हजुरहरू सबैलाई फेरि पनि स्वागत छ। हजुरहरूलाई यसपालि मैले एउटा जीवनी लिएर आएको छु। यो पनि सिडिसीकै किताब जुन अनलाइनमा भेटिन्छ, त्यसको पाठ 3 को सङ्गीतज्ञ राम शरण दर्नालको उहाँको जीवनी छ। यो जीवनीमा पनि मैले भनेको जस्तै दुई औँला छोडेर यो जुन अनुच्छेद हामीले बदल्छौँ त्यो नगरिकन यसमा पनि 1 2 3 4 लेखेर गरिएको छ। हामीले अनुच्छेद बदल्ने गरौँ। ल म यो सुरु गर्न चाहन्छु। पाठ 3, सङ्गीतज्ञ राम शरण दर्नाल। कलाका विभिन्न भेदमध्ये सङ्गीत पनि एक हो। कविता, कथा वा चित्रकथा, चित्रकला जस्तै सङ्गीत कलालाई आफ्नो साधना बनाएर परिचित हुने प्रतिभा संसारभर छन्। राम शरण दर्नाल पनि सङ्गीत कला र त्यसका साधनाका माध्यमबाट नेपाली कला जगतमा आफ्नो परिचय बनाउन सफल प्रतिभा हुन्। काठमाडौँको कालधारामा विक्रम सम्वत 1994 असार 27 गतेका दिन निम्न वर्णीय परिवारमा उनको जन्म भएको हो। पिता सत्यकुमार दर्नाल र माता दिलकुमारीको माइला सन्तानका रूपमा उनी जन्मिएका थिए। आफ्नी आमाका तर्फबाट एक र विमाताका तर्फबाट एक गरी उनका दुईजना भाइहरू रहेका छन्। तत्कालीन अवस्थामा श्रमजीवी परिवारमा जन्मेर दलन र अवहेलना बीच बाँचेर प्रगति गर्न गाह्रो थियो। उनले आफ्नो सङ्गीत साधनालाई निरन्तरता दिए। त्यही अथक साधनाले उनी नेपाली सङ्गीत जगतमा प्रसिद्ध बने। रामशरणका पिता नेपाली सेनाको ब्यान्डका नायकी थिए। सबैले उनलाई हवलदार मेजर भनेर चिन्थे। उनी जागिरबाट निवृत्त भएपछि परिवारको आर्थिक अवस्था झन जर्जर बन्न पुग्यो। उक्त अवस्थाबाट त्राण पाउनका लागि उनी कामको खोजीमा विदेश गए। लगत्तै एक वर्षपछि नै फर्केर आई उनी फेरि पुर्खौली पेसा बाजा बजाउने काम गरेर गुजारा गर्न लागे। उता भने एउटा भएको घर पनि विक्रम सम्वत 1990 को भूकम्पले चर्किएको थियो। यस विषम अवस्थाकै बीच रामशरणले बाल्यकाल बिताएका थिए। रामशरण सानामा निकै रोगी थिए। हरेक समय उनलाई एउटा न एउटा रोगले सताइ नै रहिरहेको हुन्थ्यो। जन्मेको केही महिनामै उनको नाकको डाँडीमा खटिरा आएको थियो। त्यो खटिरो सङ्ग्रालिएपछि मर्ने ठानेर उनलाई आँगनमा सुताइएको थियो। त्यति बेलै भिक्षाटनका आएकी एउटी महिला योगीले सो कुरा जानकारी पाइन्। उनले काँडाले सो खटिरो फुटाउने सल्लाह दिइन्। खटिरो फुटाएपछि पिप निक्लेर नाकको डाँडी नै भाँसियो। घरि जुकाले सताउने, घरि आउँले सताउने भएपछि बल्ल बाँचेको एउटा मात्र सन्तानलाई कसरी जोगाउने भन्ने चिन्ताले उनकी आमालाई सधैँ सताइरह्यो। त्यति बेला समाजमा विवाह गरी दिएपछि रोगीको रोग निको हुन्छ भन्ने अन्धविश्वास थियो।
यसैले 11 वर्षकै उमेरमा उनको विवाह 9 वर्षकी हरिमायासँग भयो। रामशरणको शिक्षारम्भ भने फरक किसिमले भएको थियो। उनले क ख रा बाट नभएर सा रे ग म बाट शिक्षाको आरम्भ गरेका थिए। उनी आफ्ना घरमा प्राय बजिरहने ट्रम्पेट, कर्नेट र अर्ग्यानको सुमधुर ध्वनिबाट बाल्यकालदेखि नै प्रभावित थिए। त्यसैले तिनै बाजाबाट शिक्षारम्भ गर्न उनलाई सहज भएको थियो। उनी 11 वर्षकै उमेरमा ती बाजा बजाउन सक्ने।
बाजा बजाउने कामसँगै पढाइको कार्यलाई पनि क्रमशः अघि बढाउँदै लगे। घरमा आफ्ना पिताका सङ्कलनमा रहेका पुस्तकले बिस्तारै बिस्तारै उनलाई अध्ययनमा पनि रुचि जगाइदिएका थिए। उक्त सङ्कलनमा त्यति धेरै पुस्तक नभए पनि उनका लागि रुचि जगाउनका लागि ती पर्याप्त थिए। उनका पिता पुस्तक सङ्कलनमा रुचि राख्थे, त्यसैले बजारमा नयाँ पुस्तक देखेपछि किनिहाल्थे। रामशरणलाई सानो छँदा लाल हिरा, चार रङका माछा, शर्मिष्ठा, हात्ती मताई जस्ता पुस्तक मन पर्थे। तिनका अतिरिक्त उनका घरमा रामायण, महाभारत, गीता, चण्डी आदिका नेपाली अनुवाद समेत थिए। पुष्कर शमशेरले सम्पादन गरेको अङ्ग्रेजी नेपाली शब्दकोश पनि घरैमा थियो। मुनामदन त अधिकांश साक्षर नेपालीका घरमा हुन्थ्यो नै। यसैले उनका घरमा पनि नहुने कुरै भएन। यसरी पिताको पढाइप्रतिको रुचिका कारण उनीमा पनि सानैदेखि पढ्ने इच्छा जागृत भएको थियो। जीवनोपार्जनमा नै कठिनाई भएपछि दर्नालका पिताले आफ्ना सन्तानको शिक्षा दीक्षालाई निरन्तरता दिन सकेका थिएनन्। विपन्नताका बाल्यकाल गुजारेका रामशरणले विद्यालयको शुल्क समेत तिर्न सकेनन्। केही समय त उनले पुर्ख्यौली पेसा गरेर पनि विद्यालयको शुल्क तिर्ने प्रबन्ध मिलाए। यसरी पनि धान्न सम्भव नभएपछि उनले दरबार स्कुलमा पढ्दा पढ्दै पढाइबाट हात धुनु पर्यो। फलस्वरूप कहिले आफ्नो घर कालधारा, कहिले काठमाडौँकै थली र गोकर्णको मामाघरमा उनको बाल्यकाल बित्यो। पछि उनले मावली काका जर्जी ब्याङ्क्स इसाई धर्म ग्रहण गर्नुभन्दा अघिको नाम पुष्कल बुढा पिर्थी नाम घरमा बसेर दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा 2 वर्ष जति अध्ययन गरे। उनलाई प्रवेशिका सम्मको अध्ययन गर्ने मौका त मिल्यो, तर त्यसको शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अवसर भने मिलेन। उनले 10 कक्षासम्मको मात्र औपचारिक शिक्षा हासिल गरे। बालककालदेखि नै विभिन्न बाजा बजाउन सिकेका दर्नालले कलकत्तामा पनि त्यसैमा अभ्यास बढाउन पाए। त्यहाँ उनले गिटार, मेन्डोलिन र हवाई गिटार सिक्ने अवसर पाए। उनले मन सिंहसँग मेन्डोलिन सिकेका थिए। उनले काठमाडौँमा काका जर्जी ब्याङ्क्सबाट पियानो, एकर्डियन बजाउन सिके। दार्जिलिङमा पढ्दा ट्रम्पेट सिके। नेपाल एकेडेमीमा जागिरे भएपछि उनले आफूले सिकेका पुराना कुरालाई परिमार्जन गर्ने अवसर प्राप्त गरे। त्यहाँ उनले सङ्गीतलाई साहित्य, नाटकसँग जोड्ने मौका पनि पाए। यसका लागि उनले नाटककार बालकृष्ण शर्मा, कवि माधव घिमिरे, सङ्गीत साधकहरू यज्ञराज शर्मा र नरराज ढकालबाट प्रेरणा र प्रभाव ग्रहण गरे। रामशरण सानै उमेरमा नै अर्थोपार्जनका बारेमा सोच्न बाध्य भए। उनले जीवनमा धेरै नै आर्थिक सङ्घर्ष गर्नु परेको थियो। विदेशमा गई पैसा कमाउने आशाले उनी भारतको लाहुरे पनि बने। काका बबी ब्याङ्क्स कलकत्तामा नै रहेकाले उनलाई काम खोज्न कठिन भएन। त्यहीँ उनले बाजा बजाउने काम पाए। उनी आफ्नो पारिश्रमिकबाट बचत गरेको पैसा घरमा पठाउँथे। कलकत्ताबाट फर्केपछि उनले रेडियो नेपालमा रेकर्डिङको काम पाए। त्यहाँ उनले जागिरे भई आवश्यक परेका समयमा बाहिरैबाट सघाउने सहयोगीका रूपमा मात्र काम गरे। विक्रम सम्वत 2016 सालमा उनले तत्कालीन नेपाल एकेडेमी, हालको नेपाल प्रज्ञा प्रतिष्ठानमा नोटेसनकारका रूपमा जागिर प्रारम्भ गरे। त्यसबेला उनको उमेर 22 वर्षको थियो। त्यहाँ उनले विभिन्न पदमा रहेर काम गरे। जागिरका अन्तिम दिनतिर उनी तत्कालीन कला विभागको सहायक सचिव र वाद्य प्रबन्धक बनेका थिए। रामशरण जन्मनुभन्दा 4 वर्ष अगाडि नै चर्किएको घरमा उनको परिवार बस्न बाध्य थियो। उनले नयाँ घर बनाउने कुरा त परै जाओस्, आर्थिक अभावले गर्दा त्यसको मर्मत समेत गर्न सकेका थिएनन्। उनले वर्ष दिनअघि नै एकेडेमीमा घर मर्मत गर्नका लागि पेस्की रकम मागेका थिए, तर प्रशासनिक झमेलाका कारणले समयमा पैसा पाउन सकेनन्। विक्रम सम्वत 2025 सालको दशैंपछि परेको अविरल वर्षाले उनको घर गर्ल्याम गुर्लुम ढल्यो। त्यस्ताका उनलाई एकपछि अर्को गरी निकै चोट पर्यो। घर भत्कँदा चेपिएर उनकी आमाको निधन समेत भयो। उनले एकेडेमीमा पेस्की मागेको रकम एकैचोटि उनकी आमाको श्राद्धपछि मात्र प्राप्त भयो। यी आघातमाथि विक्रम सम्वत 2028 सालमा उनीमाथि फेरि अर्को आघात थपियो। उनलाई बिना कसुर एकेडेमीको सेवाबाट अवकाश दिइयो। दर्नालले लेख्ने काम फाटफुट्ट त गरी नै रहेका थिए। विक्रम सम्वत 2025 सालको दुर्घटनाले उनको जीवनमा अर्कैतिर मोडियो। घर भत्कँदा सारा मूल्यवान। त्यो दुखद साँझ आइतबारे साँझ 2068 साल असोज 1 गतेको थियो। दलित परिवारमा जन्मिएका कारणले उनले धेरै अपमान र दुःख खपेका थिए। उनले भोगेका जातीय अपमानका कुरा आजका मानिसले त कल्पनासम्म पनि गर्न सक्दैनन्। स्थापित साहित्यकार समेत कविताका आवरणमा उनीमाथि जातीय अपमान गर्न चुक्दैनथे। उनी जातीय अपमान र भेदभावको यस कुरीतिलाई मिल्काउन चाहन्थे। जातिका आधारमा गरिने अमानवीय व्यवहार मानवता विरोधी कर्म हो भन्ने मान्यता उनको थियो। उनका पिता सत्यकुमार दलितले पशुपतिमा प्रवेश पाउनुपर्छ भन्ने आन्दोलनका अभियन्ता थिए। जीवनको उत्तरार्धतिर रामशरणले जातीय मुक्ति अभियान अन्तर्गत आफ्ना समुदायका मानिसहरूलाई सङ्गठित गर्ने काम गरेका थिए। यति भए पनि मूल ऊर्जा भने प्राज्ञिक कर्मतर्फ नै समर्पित भयो। उनले आफूलाई असीमित सङ्घर्षको कसीमा घोटिएको अकबरे सुनको रूपमा उभ्याउन सफल भए। उनी आफ्ना कृतिगत योगदानका कारणले नेपालीका मन मस्तिष्कमा सधैँ जीवित रहनेछन्। यसरी उहाँको जीवनीलाई टुङ्गाइएको छ र शब्द अर्थलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। शब्द अर्थ नआइकन हामीले अरू कुरा पढ्न थाल्यो भने हामीले बिर्सिने हुन्छौँ। त्यसैले शब्द अर्थ हामी सुरु गर्न चाहन्छु म। शब्द अर्थको सबभन्दा सुरुको छ बिमाता। बिमाता सौतेनी आमा। बिमाता भनेको सौतेनी आमालाई भनिँदो रहेछ। स्टेप मम भनेर हजुरले चिन्नुहुन्छ होला। निवृत्त भनेको कुनै सेवाबाट मुक्त दिनु, कुनै सरकारी कामबाट निवृत्त हुनु भनेको काम गरिसकेर सेवाबाट मुक्ति दिनु, त्यो काम फेरि गर्नु नपर्ने हुनु, उहाँले काम गरिसक्नुभयो भनेर सेवाबाट मुक्ति दिनु। त्राण भनेको के हो त? सहारा। यसलाई चाहिँ कुनै एउटा सहाराको रूपमा हजुरले लिन सक्नुभयो। नाकको डाँडी भनेको दुईवटा आँखाका बीचको डाँडो जस्तो परेको भाग, चस्मा अड्याउने ठाउँ। हामीले जहाँ चस्मा अडाउँछौँ त्यसलाई नाकको डाँडी भनिन्छ। नाकको चुच्चो भयो, त्योभन्दा माथि हामी आँखातिर गयौँ भने जहाँ हामीले चस्मा राख्छौँ त्यसलाई हामीले डाँडी भन्छौँ। भिक्षाटन भनेको भिक्षा माग्दै हिँड्ने काम। भिक्षाटन भनेको के हो त? भिक्षा माग्दै हिँड्ने काम रहेछ। अब अर्को के रहेछ? वन्दना भनेको हामीले सधैँ गर्ने प्रार्थना, ईश्वरलाई सम्झिने, भगवानलाई सम्झिने हाम्रो प्रार्थना। सारे गम भनेको यो हामीले सुनेका होलाौँ, सारे गामा प ध नि सा भनेर त्यसलाई सङ्गीत अभ्यास गर्ने प्रारम्भिक सूत्र, सबभन्दा पहिला सिक्नुपर्ने कुरा सारे गामा रहेछ। त्यसै गरी जीविकोपार्जन भनेको जीवन निर्वाह गर्न चाहिने आर्जन, जुन हामीले दाल भात तरकारी खानलाई कमाउनु पर्ने हुन्छ, त्यो कमाइलाई जीविकोपार्जन गर्न कमाइएको भनिन्छ भने मेन्डोलिन भनेको 4 वा 5 जोडी तार हुने गहिरो गोली तुम्बा हुने र बजाइने एक प्रकारको वाद्य यन्त्र। के रहेछ त? एउटा पाइप हुने रहेछ, 4वटा 5वटा तार जोडिएको हुने रहेछ र त्यसलाई बजाइने यन्त्र रहेछ, एउटा म्युजिकल इन्स्ट्रुमेन्ट रहेछ, एउटा बजाउने वाद्यवादनको यो एउटा चिज रहेछ भन्ने बुझ्नु पर्यो। त्यसै गरी पियानो एकर्डियन भनेको के रहेछ त भन्दा हार्मोनियम जस्तो एक प्रकारको पाश्चात्य बाजा भनेको पश्चिमतिरको वेस्टर्नमा जतातिर बजाइने हार्मोनियम जस्तै खालको बाजाको नाम रहेछ। तत्कालीन भनेको पार्किन्सन भनेको एउटा रोग हो, नसा खुम्चिने रोग हो। यसले गर्दाखेरि हामीलाई प्यारालाइसिस जस्तो हुन्छ, हाम्रो अङ्गहरू चल्नलाई गाह्रो हुन्छ, हाम्रो सबै नसाहरू खुम्चिएर हामीले काम गर्नलाई हाम्रो शरीरले दिँदैन, त्यसलाई हामीले पार्किन्सन रोग भन्छौँ। पौठाजोरी भनेको के हो त भन्दा सङ्घर्ष, जति पौठाजोरी भनेको एकदमै धेरै सङ्घर्ष, बल प्रदर्शन गर्ने खेललाई पौठी जोरी, जस्तै कुस्ती खेल्ने भनेको पौठी जोरी खेल भनेर भन्न सकिन्छ। त्यसै गरी हामीले अभ्यासलाई पनि नछोडौँ। यो अभ्यासमा सुनाइको कुराहरू छन्, हजुरले यसमा यो पाठबाट प्रश्न उत्तरहरू गर्नुहोला। यो प्रश्न उत्तरहरू पनि म राखिदिनेछु, हजुरहरूले प्रश्न उत्तर गर्नुहोला, गाह्रो लागेको कुराहरूलाई गर्नुहोला। हजुरहरूलाई यहाँ दिएको जुन पाठ सुनेर उत्तर लेख्ने छ, यसलाई पढेर हजुरले लेख्नुहोस्। यो हजुरहरूलाई कुन बेला काम लाग्छ त भन्दाखेरि हजुरले जब बोध प्रश्न उत्तर दिनुहुन्छ त्यतिखेर एकदमै काम लाग्छ। हामीले बोल्दाखेरि कसरी बोल्ने, खटिरो भन्दा कसरी भन्ने, पर्याप्त भन्दा कसरी भन्ने भन्ने शब्दहरू पनि दिएका छन्। यिनीहरूलाई म राखिदिएको हुन्छु, हजुरले कृपया हेर्नुहोला र यसमा भएका अनुच्छेदहरूलाई पढ्न नछुटाउनुहोला र जे जे भनिएको छ त्यो अनुसारले गर्दै जानुहोला। यसमा भएका प्रश्न उत्तरहरू लेख्दै जानुहोला र अप्ठ्यारो भयो भने कमेन्टमा लेख्नुहोला, म हजुरलाई सजिलो बनाएर पठाउनेछु। हजुरलाई यति भन्दै आजको लागि म बिदा पनि माग्छु। हजुरहरूलाई यसमा व्याकरणको कुराहरू पनि छन्, धेरै कुराहरू छन्। हजुरले पद सङ्गति मिलाउने कुराहरू एकदमै राम्रा कुराहरू रहेछन्। यसमा हामी अझ धेरै कुरा गर्न सक्छौँ। हजुरले तर यसलाई हेरेर, यसलाई पढेर हजुरले मलाई भन्नुपर्ने हुन्छ, अनि मात्र हामीले अगाडि बढ्न सक्छौँ। हजुरले कृपया राम्रोसँग हेर्नुहोला र मैले फोटोहरू पनि राख्दै हुन्छु, फोटोहरूलाई पनि हेर्नुहोस् र राम्रोसँग गर्नुहुन्छ भन्ने आश गरेको छु। गरेर हजुरले मलाई पठाउन पनि सक्नुहुन्छ मेसेजमा, वा हजुरलाई अप्ठ्यारो लागेको कुनै पनि शब्द, कुनै पनि पाठ छ, त्यो पाठलाई फोटो खिचेर पठाइदिनु होला मलाई। म हजुरहरूको सहयोगको लागि सधैँ उपस्थित रहनेछु। आजको लागि धन्यवाद। म बिदा माग्न चाहन्छु। हजुरहरूले राम्रो गर्दै जानुहुन्छ भन्ने आश गर्दछु र कथा सुन्न कस्तो लाग्यो हजुरहरूले कमेन्टमा गर्न र लेख्नुहोला। धन्यवाद।